कक्षा 10 मा अध्ययनरत एसईई परीक्षाको तयारीमा जुट्नुभएका सम्पूर्ण भाइ बहिनीहरूमा न्यू सोसल स्टडिज युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। तपाईहरू समक्ष आज म सामाजिक अध्ययन विषयबाट एनप्याप्सन बोर्ड परीक्षामा सोध्न सकिने प्रश्न र तिनको उत्तर समेटिएको सामग्री लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ। एनप्याप्सन बोर्ड परीक्षामा समूह क बाट आउन सक्ने अति छोटो उत्तर दिने प्रश्न र तिनको समाधान। समूह क, तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस्। हरेक प्रश्नको अङ्क 1 बराबर रहेको छ। प्रश्न नम्बर 1, नेपालको संविधानले कति मौलिक हकहरूको व्यवस्था गरेको छ? उत्तर, नेपालको संविधानले 31वटा मौलिक हकहरूको व्यवस्था गरेको छ। 2, नेपालमा प्रदेशको कुल संख्या कति रहेको छ? उत्तर, नेपालमा प्रदेशको कुल संख्या 7वटा रहेको छ। प्रश्न नम्बर 3, घरेलु हिंसाको कुनै एक पारिवारिक असर लेख्नुहोस्। उत्तर, घरेलु हिंसाले परिवारमा मानसिक तनाव र पारिवारिक असमझदारी बढाउँछ। प्रश्न नम्बर 4, हाम्रो समाजमा प्रचलित कुनै एक अन्धविश्वासको उदाहरण लेख्नुहोस्। उत्तर, ग्रहदशा बिग्रियो भने सबै काम बिग्रिन्छ भन्ने विश्वास हाम्रो समाजमा प्रचलित एक अन्धविश्वास हो। प्रश्न नम्बर 5, युएनको पुरा रूप लेख्नुहोस्। उत्तर, युएनको पुरा रूप युनाइटेड नेसन्स संयुक्त राष्ट्र सङ्घ हो। प्रश्न नम्बर 6, चल्ती खाता भनेको के हो? उत्तर, चल्ती खाता भनेको दैनिक कारोबारका लागि खोलिने बैंक खाता हो। प्रश्न नम्बर 7, नेपालमा जनगणना कति कति वर्षमा गरिन्छ? उत्तर, नेपालमा जनगणना 10-10 वर्षमा गरिन्छ। प्रश्न नम्बर 8, विश्व शान्ति दिवस कहिले मनाइन्छ? उत्तर, विश्व शान्ति दिवस सेप्टेम्बर 21 मा मनाइन्छ। प्रश्न नम्बर 9, नेपालका दुई प्रमुख नदीहरूको नाम लेख्नुहोस्। उत्तर, नेपालका प्रमुख दुई नदीहरू कोशी र गण्डकी हुन्। प्रश्न नम्बर 10, सामाजिक न्याय भनेको के हो? उत्तर, सामाजिक न्याय भनेको समाजका सबै वर्गलाई समान अधिकार र अवसर प्रदान गर्नु हो। प्रश्न नम्बर 11, समुदायको स्वास्थ्यमा सुधार ल्याउनका लागि तपाईले गर्न सक्ने कुनै एक कार्य लेख्नुहोस्। उत्तर, समुदायको स्वास्थ्यमा सुधार ल्याउनको लागि स्वच्छता अभियान सञ्चालन गर्नु एक उपाय हो। हवस् त भाइ बहिनीहरू, आजको यस सामग्रीबाट बिदा हुन चाहन्छु। यो सामग्री तपाईलाई कस्तो लाग्यो? यदि मन पर्यो भने एक लाइक, एक सेयर, च्यानललाई सब्सक्राइब गरी यसमा जोडिनुहोला भन्दै आगामी सामग्रीमा भेट हुने बाचासहित बिदा हुन्छु। नमस्कार।